यहाँ छ पूजा होइन।
ल ए पूर्जा यो लिएको
अब हामी यहाँ गर्छौँ। उहाँले जहिले हुन्छ तहिले पास गरिदिनुहुन्छ।
सम्मानित पनि हुनुभयो, जग्गा पनि निकै दिनुभएको रहेछ, धेरै जग्गा दिनुभएको रहेछ तपाईँहरूले।
सबैभन्दा धेरै डोनेट गर्नुहुने, त्यो पैसाको हिसाब गर्नु कति करोड हुन्छ तपाईँले हिसाब गरिदिनु होला।
होइन, ठुलो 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 कुरा गर्नुभएको छ, धेरै ठुलो। यहाँदेखि भेट भइरहेको छ,
यो उहाँलाई मनपर्ने ठाउँमा यो सुम्निमा पारुहाङको मूर्ति बन्नु भनेकै कस्तो राम्रो क्या।
एकदम एकदम दामी भयो।
यो चाहिँ सकारात्मक सोचका साथ नै आजको उद्घाटन अहिले शिलान्यास कार्यक्रम भव्य र सभ्य ढङ्गले चाहिँ समापन भएको पनि देख्न पाएका छौँ। एउटा पर्यटकीय चाहिँ उसमा टेवा पुर्याउँछ भन्ने छ।
हाम्रा चाहिँ नगर प्रमुखज्यूलाई फेरि पनि बधाई। विरोध गर्नेहरू समर्थन गर्दै आएको पनि देख्नुभएको छ नि त तपाईँहरू, होइन र? अलिअलि तपाईँले देख्नुभएको छैन र? त तपाईँलाई विरोध गर्छ, केही आलोचना गर्छ भने त्यसको बारेमा बुझेर त्यसलाई समर्थक बनाउने प्रयत्न गर्ने कि गालामा पड्याङ्की पड्याङ हानेर अझ विरोधी बनाउँदै जाने भन्नुहोस् त? बखेडा र गिजोलो झिकेर राम्रोलाई पनि नराम्रो भनेर सहीलाई पनि गलत साबित गर्न खोजेर हिँड्ने तत्त्वहरू पनि छन्, तिनीहरूलाई चिरफार गर्नुपर्छ। आज नगर प्रमुखजीको जुन काम नेतृत्वमा कामहरू भइरहेका छन् त्यो कामहरूलाई हामीले समर्थन गरेर सहयोग गरेर अगाडि बढ्नु पर्दछ। केही मान्छेहरूलाई चाहिँ कस्तो लाग्छ भने तपाईँले देख्नुहुन्छ, म अहिले यहाँ यो स्टेजबाट म के उद्घोष गर्न चाहन्छु भन्दाखेरि सही कामको लागि हामी सधैँ काँध मिलाएर अगाडि बढ्छौँ, बढिरहेका छौँ। तपाईँले पनि त्यो बढेको देख्न चाहन्छ। तर केही मान्छेहरू अलिकति कुम्बाङ्गे देखेपछि अझै कुम्बङ्गैदिन लागिरहेछन्। अलिअलि छलफल भयो भने झगडै पराइदिन जस्तो चाहिँ गरेर केही मान्छेहरू लागिरहेका छन्। सुम्निमा र पारुहाङको आशीर्वाद त्यस्ताले चाहिँ लिन सक्दैनन्। सुम्निमा र पारुहाङको आशीर्वाद त समाज मिलाउने, व्यक्ति मिलाउने, झगडा लफडाहरूलाई निषेध गरेर अगाडि बढ्ने मान्छेहरूले चाहिँ सुम्निमा र पारुहाङको आशीर्वाद लिन्छ।
हामीले यति धेरै जग्गा किनिसक्यौँ होइन। तपाईँको 26-27 कट्ठा त हामीले अहिले नै जग्गा व्यवस्थापन गरिसकेका छौँ, जो कि यहाँ तपाईँको नम्बरी जग्गा बराबर होइन रूपमा हेरिन्छ। यो त किन पर्यटक स्थल यहाँबाट त धरान 360 डिग्रीमा हामीले देख्छौँ।
देखिन्छ हो। अब मेयर साहेब अब हुने नै, चुनाव हुने नै भयो भने उहाँ मेयरबाट बिदा हुनुहुन्छ, अनि त्यसपछि यो प्रतिष्ठानले गर्छ अथवा के छ सर, यो कसरी?
होइन, प्रतिष्ठानले गर्छ, प्रतिष्ठानले गर्छ,
भोलि के हुन्थ्यो होला, अरू कङ्क्रिटहरू बन्थ्यो होला होइन, घरहरू बन्थ्यो होला, रिसोर्टहरू बन्थ्यो, तर अब यति पवित्र स्थान, एउटा पर्यटक
ल यहाँ स्याउ बाँड्दै हुनुहुन्छ हाम्रो दिदीले, धमाधम धमाधम यसरी स्याउ बाँडिराख्नु भएको छ हाम्रो दिदीले।
पुऱ्याउनेछ। संसारभरिका पर्यटकहरू यो चिन्ने डाँडा आउनुहुनेछ।
यहाँ स्टक छ, मान्छे अति नै धेर भएकोले गर्दा स्केलसँग दिँदैछौँ।
त्यसो भएको कारणले गर्दाखेरि उहाँलाई
हजुर
एकदम स्टकहरू छ कि, तर यता धेरै छ नि त हाम्रो टप्पुहरू,
एउटा दुःखद कुरो, हामीले अथक प्रयास गरेर यो डाँडालाई
हो हो
अनि यहाँ स्टकहरू राखेको छौँ।
जोगाइयो।
हाम्रो दादाको नाम चाहिँ
हो,
अहिले सुम्निमा पारुहाङको प्रतिमा बन्दैछ यहाँ, हामी सबै खुसी छौँ।
कतिखेर भन्नु?
भनिदिनु नि त के छ र यहाँ, ठ्याक्क अहिले भनिदिँदा नि हुन्छ।
तर दुःखको कुरो, यो डाँडालाई हामीले निकै दुःख गरेर जोगायौँ, तर विडम्बना उहाँ जस्तो व्यक्तिलाई हामीले चाँडै नै गुमाउनु पर्यो।
ल यसरी प्रसाद बाँड्दै हुनुहुन्छ धमाधम धमाधम हाम्रो दिदीहरू।
कोरोना कालमा उहाँको देहान्त पछाडि हामीले ठुलो क्षति बेहोर्नु परेको छ। त्यस पछाडि धरानको पर्यटन, धरानको प्याराग्लाइडिङ, धरानको एडभेन्चर स्पोर्ट्स लगभग
यहाँ सुन्नुहोस् है, मदन लिम्बू हसरा है काठमाडौँबाट, उहाँले चाहिँ टुकाटु नै उहाँले होइन मदन लिम्बू हसरा अनि अरुण बान्तवा अनि प्रेम राई, मनिषा राई गरेर चाहिँ जम्मा 9015 रुपियाँ दिनुभएको छ है फ्रुट्सको लागि। अनि त्यहाँबाट हङकङबाट चाहिँ मेरो दाइले 5000 र मेरो सरिता सुब्बाले गरिराख्नुहुन्छ। उहाँलाई चाहिँ इच्छा थियो अरे त्यो सुम्निमा पारुहाङमा प्रसाद चढाउने भनेर उहाँले 10,000 पठाइदिनु भएको छ है। तर मजाले नै पुग्छ जस्तो छ। अब हुन त यता धेरैजना नै छ है, अनि पुऱ्याउने कोसिस गर्दैछु। उहाँलाई धन्यवाद हाम्रो दाताहरूलाई है।
ल हवस्, धन्यवाद।
र त्यसपछि उहाँ हाम्रा छ्यामाले चाहिँ हाम्रो मेयर, उपमेयर साथै किराँत राई गाईको अध्यक्षलाई फुलको मालाले पनि म सम्मान गर्छु भन्नुभएको छ र सम्मान गरिदिन हुनको निम्ति म हार्दिक अनुरोध गर्दछु।
फलफुलको डिपार्टमा चाहिँ यो चाहिँ पूजा भएकोले गर्दाखेरि चाहिँ फलफुल किनेर दिनु भनेर चाहिँ बलबहादुर राई र नरसोबा राई हुनुहुन्छ, उहाँहरू धरान 18 र हाल युकेमा हुनुहुन्छ। उहाँहरूले चाहिँ 21,015 रुपियाँ फलफुल किनेर दिनु भनेर भन्नुभएको थियो र दिदीलाई मैले त्यो हस्तान्तरण गरेँ र यो अहिले बाँडिरहेका छौँ।
एउटा मेरो हातमा फेरि यस्तो एउटा प्रतिबद्ध रकम आएको छ, सबैजनाले सुन्नुहोला।
र बलबहादुर राई र नरसोबा राईज्यूले चाहिँ सुम्निमा पारुहाङको लागि चाहिँ 5 लाखभन्दा बढी सहयोग पनि गरिसक्नु भएको छ होइन।
हाम्रो यो चिन्डो डाँडाको सुम्निमा पारुहाङ बन्नको लागि धेरै समय र धेरै अर्थ लाग्ने भएको हुँदा प्रतिबद्ध पनि तपाईँले गर्न सक्नुहुनेछ।
र अहिले चाहिँ यो एकदम शुद्ध पूजा अनुष्ठान भएकोले चाहिँ यो शुद्ध फलफुल भन्ने भएर चाहिँ उहाँले दिनुभएको छ। उहाँहरू सबैप्रति चाहिँ आभार व्यक्त गर्छु। उहाँहरूलाई धेरै धेरै धन्यवाद होइन। उहाँहरूको चाहिँ अब हामीले एकदम शुद्ध स्याउ छ, केरा छ, बदाम छ, सुन्तला छ, हामीले बाँडिरहेको छौँ।
अध्यक्षज्यू पनि आज सहभागी हुनु पर्यो सर।
अत्यन्तै गौरवशाली र सगौरव लागिरहेछ, आज उत्साह लागिरहेछ। यो किरा के अरे भनौँ सुन्नेमा पारुहाङको भनौँ
प्रतिमा मूर्ति।
प्रतिमा मूर्ति निर्माण गर्नलाई शिलान्यास कार्यक्रममा उपस्थित हुनु पाउँदा र यहाँको मानिसहरूको उपस्थिति देख्दा यो चाहिँ नि यो हाम्रो गाउँले यो ठाउँले यो कहिले पनि चाहिँ नि के अरे सपना नदेखेको कुरो भएको छ, यही खुसी छौँ कि यो अब विभिन्न पर्यटकीय विभिन्न उसको उद्यम पनि हुने भयो भन्ने कुरा गर्वका साथ भन्नुपर्दा अत्यन्तै
हो हो। अब धरान उपमहानगरपालिकाकै एउटा आम्दानीको स्रोत पनि एउटा होइन सर?
ए हो। यसलाई हामीले धेरैवटा पटक पटक हाम्रा चाहिँ यसका योजनाकार यसको यो के अरे सुन्ने पारुहाङ के अरे भनौँ चाहिँ प्रतिमा स्थलको लागि निर्माण गरिने शिलान्यास कार्यक्रमको चाहिँ योजनाकार हाम्रा नगर प्रमुख उहाँको यो भिजन, उहाँको अरूको सरसल्लाहले उहाँले गर्नुभएको कुरोमा यो आजको भनौँ क्षण हेर्दा अत्यन्तै साह्रै गौरव के अरे खुसी लाग्दछ। आगामी दिनमा पनि यत्तिकै बनेर जाओस्। हामी सबैको साथहरू हामीले गर्ने त गरिहाल्छौँ, तर पनि अन्य सबै त्यो के अरे तिरबाट यसरी साथ पाउन सफल रहोस् र कामलाई सफल बनाउनु यो चाहिँ प्रतिमा निर्माणका लागिलाई सबैबाट अझै पनि साथ सहयोग प्राप्त होस् भन्ने कामना गर्न चाहन्छु।
यो श्रम संस्कृति पार्क पनि अहिले अब बनेको छ, त्यसले नि नगरलाई आम्दानी भइरहेछ सर। अब यो
होइन, श्रम संस्कृति पार्क भनेको त त्यो एउटा धरानकै हो, तर अहिले पनि नगरपालिकामा चाहिँ ल्याउनु खोजिराख्नु भएको छ, ल्याउँदै हुनुहुन्छ, तर अहिले नगरपालिकाभित्र आम्दानी बाँधिएको छैन जस्तो मलाई लाग्छ। अब बाँधेर चाहिँ त्यसलाई अगाडि बढाउन चाहिँ राम्रो हुन्छ भन्ने, किनभने हामीले नगरै हो सबै कुरो चाहिँ सबैको एउटा हाम्रो के अरे गर्ने भन्ने बोल्ने ठाउँ नै त्यही हो। त्यसले गर्दाखेरि हामीले जे काम गरे तापनि पारदर्शी र चाहिँ के अरे सबैले चाहिँ संस्थागत रूपले अगाडि बढाउन सकियो भने राम्रो।
त्यो चाहिँ अब यता कार्यपालिकाबाट पास भएन, त्यो चाहिँ यो चाहिँ पास भएको होइन सर?
होइन, यो त अब चाहिँ उहाँले नितान्त आफैले उ गरिराख्नु भएको छ। यो कुरोलाई चाहिँ शून्य पारुहाङको त सबैले चाहिँ के गर्ने यो त भएकै हो कुरा हो त। यो आफैले नगरपालिकाले कति लगानी गर्यो भन्ने कुरा आफ्नो ठाउँमा, तर अर्को कुरो यहाँनिर आफैले पनि यो चाहिँ निर्माण गरिराख्नु भएको भएन, नगरपालिकाले पनि यसलाई हामी सबै आज जनप्रतिनिधि सबै आएका छौँ। यसले गर्दा तपाईँहरूले प्रश्न गर्नुभन्दा पनि कुरो रहेछ है भन्ने कुरो चाहिँ बुझ्नु।
आज सबै वडाध्यक्षहरू सहभागी हुनुहुन्छ।
हामी आज आएका छौँ। अब कसै भ्याउँदै नभ्याउने साथीहरू आउनु भएन, आफ्नो ठाउँमा रह्यो।
हो
मैले त अब 11 बजे कार्यक्रम, हामी त्यो के अरे 1 बजे, अहिले चाहिँ करिब करिब चाहिँ के अरे 2 बज्यो, 1 बजेसम्म पनि वडामा सेवा दिएर भए पनि मेरो वडा सदस्य सँगसँगै के अरे हामी आएका छौँ। त्यसले गर्दा पनि हामी यो चाहिँ सकारात्मक सोचका साथ नै आजको उद्घाटन आज शिलान्यास कार्यक्रम भव्य र सभ्य ढङ्गले चाहिँ समापन भएको पनि देख्न पाएका छौँ।
हो।
त्यो चाहिँ हो।
अब यसले चाहिँ पहिले पनि हुन त यहाँनिर आउन चाहिँ डाँडाबाट रमित हेर्न आउन चाहिँ आउँथे अब पर्यटकहरू होइन। अब यसले चाहिँ यो स्थापना भएपछि अब यो पोखरातिर छ नि सर, यो निकै माथि हाइटमा बनेका संरचनाहरू त्यस्तै हुन्छ कि भन्ने आशा
अब यो जुन संरचना बन्नु खोजेको छ, यो जुन एउटा प्रतीक बन्नु खोजेको छ, यो एउटा हाम्रो यो पूर्वी भागमा यसको अलिकति राम्रै के अरे उपिन छ। यसले गर्दा सबैलाई चाहिँ के अरे सबैलाई समेट्ने गरी एउटा राम्रो चाहिँ भएको हुँदाखेरि यसले थप पर्यटनको लागि पनि थप चाहिँ ऊर्जा प्राप्त गर्छ भन्ने पनि हामीलाई लाग्छ। यो ठाउँ पनि त्यस्तै छ, खुल्ला नाङ्गो सबै कुरा धरानलाई सबै देखिने, धरान सबै देखिने, माथि पहाड पल्लो भित्ता वल्लो भित्ताको पनि वन जङ्गल सबै देखिने हुँदाखेरि यसले एउटा उचित चाहिँ के अरे एउटा पर्यटकीय चाहिँ उसमा टेवा पुर्याउँछ भन्ने चाहिँ मलाई।
छ धरानदेखि। ल हवस् सर। उहाँ हुनुहुन्थ्यो धरान 11का वडा अध्यक्ष लोकेन्द्र फागो सर। चडाको चडाको।
अभिवादन सर्वप्रथम त यो सुम्निमा पारुहाङ प्रतिमा
निर्माणका परिकल्पनाकार नगर प्रमुखज्यूलाई म बधाई तथा शुभकामना दिन चाहन्छु। उहाँले किराँत समुदायको एउटा आस्थाको केन्द्र, किराँतीहरूको सभ्यताको पहिचान र किराँतीहरूले पुज्ने देवताको चाहिँ प्रतिमालाई यो धरान बीचको यो डाँडामा ल्याएर चाहिँ जो स्थापित गर्नुभएको छ, हामी धरानवासीको लागि यो गौरवको विषयवस्तु हो। यो डाँडालाई आज शिलान्यास गर्दै गर्दाखेरि सिलिचुङको माटो ल्याएर, साल्पा पोखरीको पानी ल्याएर त्यहाँको ऐतिहासिक मुन्दुमी इतिहासलाई यो धरान बीचको यो डाँडामा जोडेर सुम्निमा र पारुहाङको प्रतिमा निर्माण गर्ने प्रण गरिएको छ र प्रतिमा निर्माण गर्ने सबैले उद्घोष गर्ने गरिएको छ। यसका निम्ति विशेष गरेर सुरुमै मैले भने नगर प्रमुखज्यूलाई म बधाई धन्यवाद दिन चाहन्छु। यो सांस्कृतिक धरोहर निर्माण गर्ने महाअभियानमा सरिक हुनुहुने धरानवासी र धरान बाहिरका सम्पूर्ण आदरणीय महानुभावहरूलाई पनि म धन्यवाद र बधाई दिन चाहन्छु। सहयोग गर्ने कुरा, आफ्नो थैली खोल्ने कुरा, गोजी फुकाएर दिने कुरा सामान्य कुरो होइन। अहिलेको समाज, अहिलेको समकालीन परिवेशमा अर्काको गोजीको पैसा आफ्नो गोजीमा ल्याउन बल गर्ने समाज त्यो बाटोतिर बढिरहेको बेला आफ्नो गोजीको फुकाएर चाहिँ नि समाज निर्माणको निम्ति, सभ्यता निर्माणको निम्ति, इतिहासको निर्माणको निम्ति, इतिहासको रक्षाको निम्ति योगदान गर्ने तमाम आमा बुवा दाजुभाइ दिदीबहिनीहरूलाई म महान एउटा चाहिँ सांस्कृतिक निर्माताका अभियन्ताको रूपमा म सम्मान पनि गर्न चाहन्छु, म उहाँहरूलाई बधाई पनि दिन चाहन्छु। र अब हामी यो धरानमा चाहिँ यो सांस्कृतिक सम्पदा निर्माण गर्दै गर्दाखेरि हामीलाई गर्व लागिरहेको छ, हामी गौरव अनुभूति गरेका छौँ। यो संस्कृतिको चाहिँ धरोहर निर्माण गर्दै गर्दाखेरि धरानको शिर उचो हुँदैछ, धराने जनताको शिर उचो हुँदैछ, समग्र धरानको विकास र समृद्धिको उचाइ बढिरहेको छ। त्यसका निम्ति हामी एकदम खुसी छौँ। र धरानवासीहरू यो अभियानमा सरिक भएकै छन्, सरिक हुनै पर्दछ र यो सांस्कृतिक सम्पदा निर्माण गरेर एउटा चाहिँ नि ऐतिहासिक कार्यभार पुरा गर्नै पर्छ र धरानवासीहरूले गर्नेछन्। धरानवासी मात्र होइन, धरानभन्दा बाहिरका अझ किराँत समुदायका दाजुभाइ दिदीबहिनीहरू अझ उत्साहित उमङ्गित भएर इतिहास निर्माण गर्नेमा लागिराख्नु भएको छ। यो हाम्रो लागि गौरवको विषयवस्तु पनि हो। र म अन्तिममा के भन्न चाहन्छु भन्दाखेरि पछिल्लो समय यो धरान 20 धरान चाहिँ नि उपमहानगरपालिकामा जोडिँदै गर्दाखेरि यहाँका स्थानीय आम नागरिकहरू के प्रश्नहरू उठाइराख्नु भएको थियो। आज विकासको अनुहार धरान 20 र धरान 4 तिर फर्किएको छ। हामी त्यही चाहन्छौँ। अझ पछिल्लो समय हाम्रो कार्यकाल अझ नगर प्रमुखको नेतृत्व पछाडि थुप्रै विकासका पूर्वाधारका कुराहरू यो जोडिएका वडाहरूमा धरान 4, धरान 20, धरान 5 तिर फैलाइरहेका छौँ। वास्तवमा यसरी विकास हुने हो र यही ढङ्गले सन्तुलित विकास गर्दै अगाडि बढ्यो भने मात्रै नगर ठिक ढङ्गले अगाडि बढ्न सक्छ र त्यसका निम्ति हामी सबै एक भएर अगाडि बढ्नुपर्छ। राम्रा कामलाई समर्थन गर्नुपर्छ, सहयोग गर्नुपर्छ। राम्रा काम गर्नेहरूलाई सहयोग गरेर अगाडि बढ्नको निम्ति हामी सबैले प्रण पनि गर्नुपर्छ। यो समाजमा के विकार मानसिकता भएका मान्छेहरू बखेडा र गिजलो झिकेर राम्रालाई पनि नराम्रो भनेर सहीलाई पनि गलत साबित गर्न खोजेर हिँड्ने तत्त्वहरू पनि छन्, तिनीहरूलाई चिरफार गर्नुपर्छ। म तपाईँहरूलाई त्यो कुरा त्यो पनि आह्वान गर्न चाहन्छु। आज नगर प्रमुखजीको जुन काम नेतृत्वमा कामहरू भइरहेका छन् त्यो कामहरूलाई हामीले समर्थन गरेर सहयोग गरेर अगाडि बढ्नु पर्दछ। केही मान्छेहरूलाई चाहिँ कस्तो लाग्छ भने तपाईँले देख्नुहुन्छ, म अहिले यहाँ यो स्टेजबाट म के उद्घोष गर्न चाहन्छु भन्दाखेरि सही कामको लागि हामी सधैँ काँध मिलाएर अगाडि बढ्छौँ, बढिरहेका छौँ। तपाईँले पनि त्यो बढेको देख्न चाहन्छ। तर केही मान्छेहरू अलिकति कुम्बाङ्गे देखेपछि अझै कुम्बङ्गैदिन लागिरहेछन्। अलिअलि छलफल भयो भने झगडै पराइदिन जस्तो चाहिँ गरेर केही मान्छेहरू लागिरहेका छन्। सुम्निमा र पारुहाङको भावना अनुसार आफूलाई अगाडि बढाउन सक्दैनन्। सुम्निमा र पारुहाङको आशीर्वाद त्यसरी चाहिँ लिन सक्दैनन्। सुम्निमा र पारुहाङको आशीर्वाद त समाज मिलाउने, व्यक्ति मिलाउने, झगडा लफडाहरूलाई निषेध गरेर अगाडि बढ्ने मान्छेहरूले चाहिँ सुम्निमा र पारुहाङको आशीर्वाद लिन्छ। त्यसैले गर्दाखेरि हामी त्यही कामना गर्दै अगाडि बढौँ। समाज मिलेर अगाडि बढ्छ, मिलाएर अगाडि बढ्छ र अहिले हाम्रो नगर प्रमुखज्यूको नेतृत्वमा धरान अगाडि बढिरहेको छ। हामी सब लागिरहेका छौँ, हामी सबै लाग्ने प्रयत्नरत पनि छौँ। यत्रो समाज, यत्रो संसारमा 2-4 लाख मान्छे बसेको ठाउँमा कोहीले समर्थन गर्छ, कोहीले विरोध गर्छ। विरोध गर्नेहरू समर्थन गर्दै आएको पनि देख्नुभएको छ नि त तपाईँहरू, होइन र? अलिअलि तपाईँले देख्नुभएको छैन र? त तपाईँलाई विरोध गर्छ, केही आलोचना गर्छ भने त्यसको बारेमा बुझेर त्यसलाई समर्थक बनाउने प्रयत्न गर्ने कि गालामा पड्याङ्की पड्याङ हानेर अझै विरोधी बनाउँदै जाने भन्नुहोस् त? त्यसलाई समर्थन गर्ने, जोड्दै लाने अभियानमा चाहिँ सरी गराउँदै लैजानेतिर पो लाग्नुपर्छ त। म त्यो पनि आह्वान गर्छु, हामी सबैले त्यो चाहनुपर्छ। म त्यही आह्वान अनुरोध गर्दै यो ऐतिहासिक काम धरान नगर प्रमुखजीको नेतृत्वमा सुरुवात भएको छ। उहाँले परिकल्पना गर्नुभयो भने हल्ला चल्यो, थुप्रै कुराहरू भए, तर आजको मितिबाट शिलान्यास भएपछि यो काम प्रारम्भ भएको छ साल्पा सिलिचुङ र यो हाम्रो चाहिँ डाँडा जोडिएको छ। म यो चाहिँ ऐतिहासिक कार्यभार पुरा गर्नको निम्ति शिलान्यास गर्नुहुने परिकल्पनाकार हाम्रा चाहिँ नगर प्रमुखज्यूलाई फेरि पनि बधाई शुभकामना दिँदै मेरो मन्तव्य यहीँ अन्त्य गर्छु। नमस्कार, अभिवादन, धन्यवाद।
को समग्र रूपमा कस्तो भयो सर कार्यक्रम?
हजुरलाई चाहिँ कस्तो लाग्यो?
आजको कार्यक्रम एकदम राम्रो, जनता हजारौँ भनेको थियो, हजारौँ नै आए।
राम्रो होइन? हामीले जे बोल्छौँ त्यो पुग्छ नि त। किन भन्दाखेरि हामी कर्ममा विश्वास छौँ, हामीले कर्म त्यो किसिमको गरेछौँ नि त होइन? तपाईँ पनि साल्पा सिलसिङ पुग्नु भएको छ, त्यहाँबाट आउनु गर्नुभयो हामीले। त्यसले गर्दाखेरि यहाँ त हजारौँभन्दा बढी, हजारौँको हजारौँ सङ्ख्यामा जो मान्छेलाई यहाँ आएर तपाईँको एकीकृत गरेर बस्नु मात्रै लगाएको यहाँ अट्थ्यो त आज अट्दैन थियो नि त। हामीले अब आज वान वे गर्नुपर्ने भयो यस्तो बाटो। त्यसले गर्दा हामीले गरेको सुकर्मको आजको नतिजा हो र हामीले सभ्य रूपमा, भव्य रूपमा, शानदार रूपमा हजारौँको सङ्ख्यामा उपस्थितमा चाहिँ शून्य पारुहाङ प्रतिमा निर्माणको शिलान्यास कार्यक्रम सम्पन्न गरेछौँ। यसमा सम्पूर्ण तपाईँ लगायत मिडिया मार्फत यो कार्यक्रमलाई चाहिँ व्यापकता प्रदान गर्नुहुने मिडियाकर्मी सम्पूर्ण साथीहरूलाई म विशेष धन्यवाद दिन चाहन्छु। र अब अहिले चाहिँ हामी आज हामीले शिलान्यास गरेछौँ। अब हामी यहाँ भोलि बिहानसम्म रहन्छौँ,
सुत्ने यतै कति टोली रहन्छ सर यहाँनिर?
यहीँ बस्ने। किनभने अब हामी अब तपाईँ पनि बसौँ न,
होइन ठिक छ, तर
बसौँ। अहिले एक दिन चाहिँ भएको छैन, तर हामी बस्छौँ। मेयर साहब हामी सबै बस्छौँ,
जस अब यो कार्यक्रममा धरानका सबै जसो वडाध्यक्ष होइन, अब यता निवर्तमान मेयर लगायत सबै आउनुभयो आज,
सबै आउनु, मेयर सबै हामीले विभिन्न सबै सङ्घ संस्था सबै हो त, न त आउनुहुन्थ्यो त होइन भन्नु त।
समर्थनकै लागि भए पनि एउटा।
हरेक वडाका वडा अध्यक्षज्यू, कार्यपालिका सदस्यज्यूहरू होइन, वडा सदस्यज्यूहरू, अब चाहिँ नि धरान नगरपालिकाको प्रमुख प्रशासकज्यू, इन्जिनियर प्रमुख, अब चाहिँ नि महाशाखाको प्रमुख अब सुरजज्यू सबै आउनुभयो नि त। त्यसले गर्दाखेरि अब निवर्तमान मेयर तिलक राईज्यू होइन, पार्टीका सबै सभापति नेपाली काङ्ग्रेसका श्याम पोखरेलज्यू, अब जनता समाज पार्टीका अध्यक्ष नरेन्द्र पारघरेदेखि ज्यूहरू, अब माओवादी अहिले त नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रका चाहिँ नि अध्यक्ष उद्धव लिम्बू सबै आउनुभयो, पार्टीका नेताहरू सबै आउनुभयो जो हामीले बोलायौँ। अब धार्मिक सङ्घ संस्थाबाट आउनुभयो।
त्यसले गर्दा आजको शिलान्यास कार्यक्रम हामीले सभ्य र भव्य र शानदार रूपमा सम्पन्न गऱ्यौँ।
अब यो सुरुवात त भइगएको है,
सुरुवात त भइगयो, सुरुवात त त्यो दिनदेखि भयो जुन दिनदेखि हामी परिकल्पना गऱ्यौँ, जुनदेखि हाम्रो उद्देश्य धरान बिच चिनाडाँडामा चाहिँ वागडाँडामा चाहिँ शून्य पारुहाङ बनाउँछौँ भनेर हामीले उद्घोष गऱ्यौँ। त्यो दिनदेखि सुरु भएको।
अघि त्यहाँ उद्घोष पनि गर्नुभयो, हामीले यति जग्गा ल्याउँ उति जग्गा ल्याउँ
हामीले अहिलेसम्म 17 कट्ठा जग्गा शून्य पारुहाङ प्रतिष्ठानको नाममा रजिस्ट्रेसन पास गरेका छौँ। 3 कट्ठा जग्गा दान हामीले आज यहाँ छ पूजा होइन, अब हामी यहाँ गर्छौँ।
ल ए पूर्जा यो लिएको
उहाँहरूले जहिले हुन्छ तहिले पास गरिदिनुहुन्छ। हाम्रो अडिट रिपोर्टहरू नवीकरणको प्रक्रियामा छौँ। त्यसपछि 5 कट्ठा जग्गा हामीले बैना गरेका छौँ। अब 7 कट्ठा जग्गा हामीले मिलाउनु पर्नेछ। त्यो सबै सक्यो
छन त अझै पनि केही न केही काम बाँकी छ, यो चाहिँ सुरुवात चरण भन्नु पर्यो होइन सर?
छ सक्यो। लु भन्नु न तपाईँले, तपाईँ पत्रकार होइन, तपाईँले विश्लेषण गर्नुहोस्, अहिलेसम्म यति द्रुत गतिमा जग्गा व्यवस्थापन भएको योजना परियोजना देखाउनु त अहिले हेर्नु त एयरपोर्ट जग्गा व्यवस्थापन गर्न नसकेको अलपत्र छैन। 2 दशकभन्दा बढी भयो धरान बस पार्क बल्ल बल्ल अन्तिम चरणमा आएको छ। त्यो हेरी त हामीले त 2080 होइन के अरे पुसमा असोज कार्तिकमा हामीले संस्था शून्य पारुहाङ प्रतिष्ठान नेपाल दर्ता गऱ्यौँ। त्योदेखि अहिलेसम्म आएर त्यति हामीले जग्गा व्यवस्थापन गर्नु, त्यो पनि यहाँनिर सरकारले लगानी लाउँदा पनि नसकेको परियोजना अझै देखेको छौँ नि। तर हामी चाहिँ व्यक्तिबाट हाम्रो दातालाई हामीले कन्भिन्स गरेर हाम्रो उद्देश्य खुल्ला रूपमा प्रस्ताएर दाताबाट दिएको पैसाले हामीले यति धेरै जग्गा किनिसक्यौँ होइन। तपाईँको 26-27 कट्ठा त हामीले अहिले नै जग्गा व्यवस्थापन गरिसकेका छौँ, जो कि यहाँ तपाईँको नम्बरी जग्गा बराबर होइन रूपमा हेरिन्छ। यो त किन पर्यटक स्थल यहाँबाट हेर्नु त धरान 360 डिग्रीमा हामीले देख्छौँ।
देखिन्छ हो। अहिले अब मेयर साहेब अब चुनाव लागेको भने आइगयो भने चुनावमा अब हुने नै चुनाव हुने नै भयो भने उहाँ मेयरबाट बिदा हुनुहुन्छ, अनि त्यसपछि यो प्रतिष्ठानले गर्छ अथवा के छ सर यो कसरी?
होइन, प्रतिष्ठानले गर्छ, प्रतिष्ठानको अध्यक्ष स्वयं मेयर हुनुहुन्छ। अब म उपाध्यक्ष भएको हुनाले यो प्रतिष्ठानले गर्छ, अहिलेसम्म प्रतिष्ठानले नै गरिरहेको।
हजुर,
यो प्रतिष्ठानको अध्यक्ष अधिवेशन नमिलेसम्म मेयर, प्रतिष्ठानको अधिवेशन पछि जो नेतृत्व आउँछ त्यो नेतृत्वलाई ह्यान्डओभर गरेर जान्छ, तर प्रतिष्ठानले बनाउँछ।
प्रतिष्ठानले नियमित रूपमा जहिले भए पनि बनाउँछ,
अब बनाउँछ जहिले भन्दा अब छिटै बनाउँछ। अब हामीले तुरुन्तै नेपालभरिका चर्चित मूर्तिकारहरूको हामी गोष्ठी राख्छौँ यही ठाउँमा जहाँ हामी शिलान्यास गर्छौँ त्यहाँ, यहाँबाट उहाँहरूले हेर्नुहुन्छ।
के गर्दा हुन्छ तिनीहरूले छलफलद्वारा निचोड निस्किने रहेछ त्यस।
हुन्छ, निस्किन्छ।
अनि यस्तो बनाउने भन्ने उनीहरूलाई जिम्मा दिने कि कस्तो?
किनभने अब हामीले भनिरहेछौँ बारम्बार, अब बन्ने यो सुम्निमा र पारुहाङ चाहिँ संसारको अन्ली वान नम्बर वान बन्छ। यही सुम्निमा पारुहाङको एकरूपता चाहिँ अब संसारभरि जाइ मूर्ति बन्छ, प्रतिमा बन्छ, त्यो भन्छ। त्यसले गर्दाखेरि हामी निकै मिहिनेत गर्छौँ, हतारिँदैनौँ पनि त्यस्तो कुरामा। जस्तै शिवजी भन्ने बित्तिकै घाँटीमा शेषनाग होइन हुन्छ, हो किन, एक हातमा डम्बर त्रिशुल हुन्छ, बाघको छाला हुन्छ होइन। अब कृष्ण भन्ने बित्तिकै मयुरको प्वाख बाँसुरी हुन्छ। त्यस्तै हाम्रो पारुहाङ भन्ने बित्तिकै त्यो रूपले झल्किन्छ होइन। सुम्निमा भन्ने बित्तिकै त्यो रूपले त्यस्तो किसिमको हामी बनाउँछौँ, जो चाहिँ एकदमै आदिम हाम्रोलाई हेरेर, समयलाई हेरेर।
ल हवस् सर, राजेन्द्र सर।
हस्, धन्यवाद।
उहाँ हुनुहुन्थ्यो राजेन्द्र राई, प्रतिष्ठानको उपाध्यक्ष हुनुहुन्छ उहाँ चाहिँ। उहाँ छोरी यता रोजन हो। नमस्कार बज्यू। अनि आज यहाँनिर जग्गा दिनुभएको रहेछ, चर्चा त अस्तिदेखि नै थियो होइन, अब धेरै जग्गा दिनुभएको रहेछ तपाईँहरूले।
धन्यवाद मात्रै अब के भन्नु र।
मन
छोराको नाममा अब दिनुभयो भने त बज्यो,
हजुर, राम्रो हो, राम्रो।
अब राम्रो होस्, त्यही त हो नि।
राम्रो हो, सबै चिताएको पुगोस् तपाईँहरूलाई पनि सबैलाई।
पुगोस्।
सबैभन्दा धेरै डोनेट गर्नुहुने त्यो पैसाको हिसाब गर्नु कति करोड हुन्छ तपाईँले हिसाब गरिदिनु होला।
होइन, ठुलो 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 कुरा गर्नुभएको छ, धेरै ठुलो। यहाँदेखि भाइ नै हो उहाँ होइन, तर एकदम ठुलो, योभन्दा ठुलो केही पनि हुँदैन।
हो नि, 3 कट्ठा भनेको सानो हो होइन।
एकदम ठुलो काम गर्नुभयो होइन। चिन्नु चाहिँ हुन्छ उहाँ भाइ चाहिँ म चिन्छु मजाले, भेट
यो तपाईँको
होइन, यो उहाँलाई मनपर्ने ठाउँमा
भइरहेको छ।
हो त,
यो सुम्निमा पारुहाङको मूर्ति बन्नु भनेकै कस्तो
एकदम एकदम दामी भयो,
कति राम्रो हो नि, राम्रो
राम्रो क्या। अब त्यो मलाई अब त्यो कस्तो भित्रैबाट चाहिँ
चित्त बुझ्दो भयो क्या। म त तपाईँलाई अघि देखेर मलाई आनन्द लाग्यो क्या।
धन्यवाद।
होइन, यो पैसा केही होइन क्या, संसार दुनियाँ केही होइन। यो जति यस्तो मान्छे भेट्नु अघि बोल्नु,
होइन, त्यो ठाउँमा चाहिँ हामीले त्यसरी डोनेट गर्नु पाउनु पनि हामी पनि भाग्यमानी हो क्या।
अनि हो नि,
तपाईँ त धेरै भाग्यमानी।
यो जस्तो भेनाले यस्तो बनाउने सपना उहाँकै अलरेडी थियो, तर उहाँको सपना पुरा गर्न त यो सुम्निमा पारुहाङले चाहिँ पुरा गरिदियो होइन।
हजुर हजुर।
अनि
संजोग क्या, टक टक मिलेको क्या।
भेनाको सपना पुरा भएको छ कि त्यस्तो छ।
अनि त्यस्तो अब जग्गाहरू त हाम्रो मेरो अब उहाँलाई थाहा छ मेरो ससुराको बारेमा, ससुराको कति छ कति छ माथि, अब त्यो को गएर त्यहाँ सुम्निमा
ए अन्त है
के गर्ने,
पारुहाङको मूर्ति बनाइदिन्छ होइन।
बनाउने हो त,
यहाँ त अब थियो बनाउनु पायो उहाँ होइन।
राम्रो भयो नि।
मेरो सासू जिउँदै हुनुहुन्छ, कति छ कति छ त्यस्तो
कति छ नि मैले घुमेको त्यहाँ
छ
पहाडमा।
कुन ठाउँमा?
अनि त्यो कसले पारुहाङ र
यहाँ माथि नि एकदमै राम्रो भयो कि।
माथि मुलखर्क, माथि मुलखर्क।
लु जाउँ।
अनि हामी लक्की हो।
साथु साथु बोकेर आएर के।
सातु भन्दा मकै भटमास बेस्ट।